क्यानको नयाँ नेतृत्वसँग आइसिसीले नोभेम्बरमा छलफल गर्ने भएको छ। नेपाली क्रिकेट संघ क्यानको नयाँ निर्वाचन भएपछि निलम्बनको फुकुवा प्रक्रिया पनि अगाडि बढेसँगै नोभेम्बर पहिलो साता नेपाल आएर कार्यसमितिका पदाधिकारीसँग छलफल गर्ने भएको हो। चन्दले आइसिसीसँग छलफलका लागि नेपाल आउन अनुरोध गरेको र नोभेम्बरको पहिलो साता आउन सक्ने बताइएको छ। आइसिसीका पदाधिकारीले क्यानसँगको छलफलमा आर्थिक पारदर्शिताका साथै कार्ययोजना कसरी गर्ने, आर्थिक पक्षलाई नियमन कसरी गर्ने भन्ने विषयमा समेत छलफल हुनेछ। यता नयाँ कार्य समितिले आइतबार पहिलो बैठक बोलाएको छ, जसमा पारस खड्काको कप्तानीको एजेन्डा प्राथमिकतामा छ। क्याट क्विन्स काठमाडौँले महिलाको franchise cricket league woman championship लिगमा सुखद सुरुवात गरेको छ। काठमाडौँको किर्तिपुर क्रिकेट मैदानमा भएको पहिलो खेलमा पोखरा पल्टनलाई 82 रनले पराजित गर्दै क्याट क्विन्स काठमाडौँले पहिलो जित निकालेको हो। पोखरा पल्टनका लागि कप्तान सीता राणा मगरले सर्वाधिक 17 रन तथा बिन्दु रावलले 13 रन जोडिन्। अन्य खेलाडीले भने दोहोरो अङ्कमा रन जोड्न सकेनन्। पोखरा पल्टनलाई सस्तैमा समेट्न क्याट क्विन्स काठमाडौँकी सरस्वती कुमारी र अप्सरी बेगमले 2-2 विकेट लिएका थिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको क्याट क्विन्स काठमाडौँले 20 ओभरमा 5 विकेट गुमाएर 152 रन बनाएको थियो। कप्तान रुबिना छेत्रीले अभिजित रहँदै 83 रनको अर्धशतकीय पारी खेलिन्। 67 बलको सामना गरेकी रुबिनाले 14 चौका र 2 छक्का प्रहार गरिन्। नेपालमा पहिलो पटक आयोजित महिला लिग क्रिकेटको विजेता टोलीले 7 लाख नगदसहितको पुरस्कार पाउनेछ।